नमस्कार दर्शकहरू, हामी आज पनि तपाईहरु सामु उपस्थित भएका छौँ यो डिजिटल बजारमा, डिजिटल माध्यममा। चलचित्र हिरो नम्बर 1 सर्वाधिक प्रतीक्षा गरिएको एउटा आइटम बनेको छ, एउटा कन्टेन्ट बनेको छ। त्यो चलचित्र भोलि शुक्रबारदेखि अल नेपाल रिलिज हुँदैछ। अहिलेको अवस्थामा विभिन्न हिन्दी चलचित्रहरूसँग नेपाली चलचित्रहरू जुझ्नु परिरहेको अवस्थामा विदेशी कलाकार समेत ल्याएर नेपाली चलचित्रमै भिडाएर अहिले चाहिँ प्रतिस्पर्धा गर्नु परेको एउटा अवस्था छ। त्यो अवस्थासँग हिरो नम्बर 1 कसरी जुझ्दैछ अथवा कसरी मार्केट यसको राम्रो बन्दैछ अथवा दर्शकले के प्रतिक्रिया दिइरहेका छन् र हामीले आशा के राखेको छौँ, यो विषयमा हामीले आज एउटा औपचारिक अनौपचारिक छलफल गर्दैछौँ। हामी छौँ अहिले ट्रुजिना इन्टरटेनमेन्ट, हामी मोबाइल टिभी, स्टार आर्ट, हाम्रो आवाज अनलाइन टेलिभिजन लगायत हामी च्यानलबाट यो विषयमा कुराकानी गर्दैछौँ र हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। यस चलचित्रका निर्माता, लेखक तथा निर्देशक अनि आफै मुख्य भूमिकामा नायक, लोकप्रिय नायक जयकिशन बस्नेतज्यू हामीसँग हुनुहुन्छ। त्यसै गरी नायिका एलिना रायमाझी अनि नायिका जाह्नवी बस्नेत हामीसँग हुनुहुन्छ। हामी विभिन्न विषयमा अब छलफल अगाडि बढाउँछौँ र विशेष गरी हाम्रो आजको विषय भनेको चलचित्र हिरो नम्बर 1 को समीक्षा हुनेछ। अब प्रदर्शन हुँदा हामीले के अपेक्षा राखेका छौँ त्यो विषयमा हामी केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला म तिनैजनालाई स्वागत गर्न चाहन्छु।
Thank you, thank you so much.
धन्यवाद।
Thank you so much.
मुटु कतिको कामिरहेको छ तपाईँको?
छैन छैन, म मुटु कहिले पनि काम हुँदैन, म मुटु काम्ने मान्छे पनि होइन।
हजुर,
तर अलिअलि डर चाहिँ हुँदो रहेछ होइन, किनभने भोलि हाम्रो हिरो नम्बर 1 रिलिज हुँदैछ अनि अरू फिल्म पनि जुत्दैछन् होइन।
के कुरा हुनु?
त्यसमा झन् इन्डियाबाट एउटा कलाकार चाहिँ आइसक्नु भएको छ।
हजुर,
त्यो कारणले गर्दाखेरि अलिकति डर चाहिँ छ, मुटु कामेको छ होइन।
होइन, मैले भन्न खोजेको चाहिँ अर्को कलाकार आएर अथवा चाहिँ पपुलर अब वर्ल्डमै फेमस मान्छे अब आउँदैछन्, एकजना मान्छे सबलाई थाहा भइसकेको छ होइन, उहाँ आएर अथवा अरूसँग प्रतिस्पर्धा गर्ने भएर मुटु काम्यो भनेको होइन। तपाईँको हिरो नम्बर 1मा पैसा धेरै सकिएको छ अरे होइन, त्यो कारणले भनेको मैले।
होइन, म चाहिँ के सोध्छु भने के अरे होइन, हामीले फिल्म राम्रो बनायो भने चल्छ नै, अब हामीले नराम्रो फिल्म बनाएको छ भने चल्दैन हेर्नु है। अनि जस्तै त्यो इन्डियाबाट कलाकार ल्याओस् चाहे जहाँबाट कलाकार ल्याओस्, उनीहरू फिल्म चल्छ भन्ने पनि ग्यारेन्टी छैन। जसको फिल्म राम्रो छ उसको फिल्म चल्ने हो, त्यो भोलिबाट थाहा भइहाल्छ।
जाह्नवी, ड्याडीले पैसा धेरै सकिसक्नुभयो यो लाइनमा लागेर होइन, उहाँलाई जे सोधेँ म यता पनि त्यही सोध्न चाहन्छु।
हजुर, नर्भसनेस चाहिँ भइरहेको छ। मतलब यो फोर्थ मुभी रिलिज भइरहेको मेरो चाहिँ, त्यसमा हरेक मुभी रिलिज हुँदाखेरि चाहिँ नर्भसनेस चाहिँ हुन्छ नै, तर होम प्रोडक्सन चाहिँ फर्स्ट हो।
होम प्रोडक्सनको पहिलो मुभी हो नि
नर्भसनेस पनि छ, तर राम्रो खालको नर्भसनेस छ, राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। होपफुल्ली राम्रै हुन्छ होला, फिङ्गर्स क्रस्ड।
एलिना, दोस्रो चलचित्र है, अगाडि धुम थ्रीमा राम्रो प्रतिक्रिया पाइएको थियो, राम्रो भएको थियो।
हजुर।
हिरो नम्बर 1मा के छ?
अब के छ भन्दाखेरि अब एकदमै राम्रो चलचित्र बनेको छ, दर्शकको माया पाउँछौँ भन्ने त्यो एकदमै आशामा छौँ।
हजुर,
अनि हल्का डर पनि लागिरहेको छ, किनभने एकदमै अब इन्डियन आर्टिस्ट खेलेको चलचित्र हाम्रो मुभीसँग जुत्दैछ। त्यही पनि अब जो खेले पनि अब राम्रो चलचित्रले सबैको माया पाउनेछ भन्ने पुरा विश्वास।
तर यस्तो हो नि त, आफ्नो कान राम्रो छ होइन, अडिग छ, आफैमा अडिग छ नि त, कान त चोरिएको त थाहा हुन्छ नि, काग करायो भनेर कागको पछि दौडिने कि आफ्नो कान सुरक्षित छ भनेर चाहिँ ढुक्कसँग बस्ने पनि?
हजुर। होइन, त्यस्तो पनि एक दिन हुन सक्छ। म चाहिँ होइन, त्यस्तो अब बोल्दिनँ है, हुनसक्छ, एक दिन हुनसक्छ। अब काग करायो भने त्यसको पछाडि एक दिन लाग्नु होला, तर अर्को दिन चाहिँ लाग्नुहुन्न। अब जुन मुभी राम्रो छ भोलि थाहा हुन्छ नि त कुन मुभी राम्रो छ कुन नराम्रो छ। भोलिको दिन के हुन्छ हेरौँ, तर पर्सिबाट हामीले यो ढुक्कै माया पाउनेछ भन्ने पुरा विश्वास छ।
जय दाई, तपाईँ एउटा नेपाली माटो सुहाउँदो चलचित्र बनाउनुहुन्छ, आफैमा दर्शकहरूसँग तपाईँ लोकप्रिय पनि हुनुहुन्छ, हरेक ठाउँमा जाँदाखेरि दर्शकहरूले त्यो तपाईँलाई घेर्दाखेरि पनि फ्यान फलोवर कति छन् भन्ने हामीलाई थाहा भइराखेको छ होइन। यस्तो अवस्थामा एउटा नेपाली कथावस्तुमा विदेशी कलाकार खेलाएर होइन त्यो चलचित्र चाहिँ सफल हुन्छ अनि म चाहिँ असफल होला कि भन्ने शङ्का किन भयो तपाईँलाई?
होइन, मलाई शङ्का केही पनि छैन। एउटा किन नेपाललाई अलिकति के भइरहेछ भने होइन, नेगेटिभ कुराहरूमा अलिकति पछि लाग्ने कुरो भइरहेछ नेपालमा होइन। जस्तै युट्युबहरूमा पनि अहिले नेगेटिभ टाइटल राखेको अथवा नेगेटिभ भाइब्स आउने चिजहरू होइन, त्यो हाइलाइट भइरहेको हुन्छ। त्यो कारणले अलिकति डर होइन, डर हो भनौँ अथवा होइन भनौँ है, म दुमनमा छु। तर मलाई किन अब भोलि आइ नै सकेको छ होइन, भोलि हलमा लागेपछि थाहा हुन्छ। अलिकति मैले 25% मैले युद्ध जितिसकेको छु, किनभने हिरो नम्बर 1 अल नेपालमा धेरै हलमा हाम्रो लगेको छ होइन। अनि ठिक छ, उहाँलाई पनि हामी स्वागत गर्नुपर्छ। जुन हामी कुरा गरेको सनी लियोनीको होइन, त्यो उहाँलाई पनि स्वागत गरौँ।
हाम्रो अतिथि हुनुहुन्छ उहाँ होइन।
अनि कति मान्छे कस्तो हुनुहुन्छ भने त्यो नेगेटिभ चिजहरूलाई अलिकति नेपालमा त्यो भइरहेको हुन्छ कि त्यसमा डर छ।
जान्वी, अब चलचित्र बनाउने ड्याडीले हो होइन, अगाडिदेखि नै अब चलचित्रको प्रस्तुतकर्ता एज अ प्रड्युसर तपाईँ हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँ प्रड्युसर भएको हिसाबले अब भोलि दुईवटा चलचित्र प्रतिस्पर्धा गर्दैछन्, तपाईँ त्यही निर्माणमा रहेको हिरो नम्बर 1 आफै एक्सन क्यारेक्टर गर्नुभएको छ होइन, ट्रेलर हामीले हेरेको थियौँ।
हजुर।
र अर्को चलचित्र विदेशी कलाकार खेलाएर बनाइएको चलचित्र होइन, यसबारेमा तपाईँको सोच के छ?
I think लास्टमा राम्रो भनेको जसको कन्टेन्ट राम्रो छ, जसको स्टोरी राम्रो छ, जसको प्लट राम्रो छ, दर्शकले लास्टमा गएर त्यही नै हेर्नुहुन्छ कि। एक दिन आउनु होला, दुई दिन होला, त्यसपछि त नराम्रो भएपछि त को जान्छ फिल्म हेर्नलाई होइन। र यो अलिक प्रतिस्पर्धाको कुरा, हिरो नम्बर 1 सफल होला सफल नहोला भन्दा पनि मलाई त्यो कुराको धेरै टेन्सन चाहिँ लागिरहेको छैन, किनभने डाइरेक्ट 25 वर्ष भइसक्यो इन्डस्ट्रीमा योगदान दिइरहेको होइन। यो यस्तै फिल्म त उहाँले अझै बाँचुन्जेल बनाउँदै जानुहुन्छ नि त, नो वरिज होइन। राम्रो भयो भने दर्शकहरूले आउनुहुन्छ भने मलाई एकदमै आशा पनि छ, आउनुहुन्छ भनेर पनि मलाई कन्फिडेन्स छ होइन। सो त्यस्तो चाहिँ त्यो लाइक त्यो फिल्मले गर्दाखेरि हामीलाई ह्याम्पर होला कि भन्ने चाहिँ मलाई डर चाहिँ छैन।
नेपाली हेर्ने कि विदेशी हेर्ने भन्ने कुरो म अहिले यहाँ सबै हाम्रो च्यानललाई भन्न चाहन्छु
त्यो मात्रै नभइकन अब जस्तै इन्डियामा पनि खान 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 भन्छ, ब्याक टु ब्याक तिनटै खान फिल्म पनि फ्लप भइरहेछ नि त अहिले, स्टार पावर भनेर। सो नेपाली फिल्ममा एउटा आइटम गीत राखेर त्यो फिल्म नै उकासुला भन्ने त त्यो त भ्रम हो जस्तो लाग्छ मलाई होइन, किनभने लास्टमा कन्टेन्टले नै जित्छ कि।
होइन। यसमा अलिकति म थपिदिइहाल्छु यसमा होइन। जस्तै आज हाम्रो होइन, जस्तै भोलि हाम्रो फिल्म रिलिज हुँदैछ, आज हाम्रो धेरै ठाउँमा इन्टरभ्यू थियो, सबैजना कहाँ जानुभयो त? एयरपोर्ट जानुभयो सनी लियोनीलाई लिनको लागि। अनि एउटा कुरा होइन, म सबै हाम्रो प्रोग्राम मार्फत भन्छु सबै पत्रकारहरूलाई, पत्रकार भन्दिनँ पत्रकारहरूलाई, म पहिले भन्छु होइन, पत्रकारहरूलाई होइन। अनि हामी नेपाली छौँ, 1 2 3, हामीले बोलाउँदाखेरि उहाँ आउनुहुन्न। अनि त्यो एउटा विदेशी एउटा पोर्न फिल्म खेल्ने मान्छे, ब्लू फिल्म खेल्ने मान्छेलाई लिनको लागि एयरपोर्ट जानुहुन्छ। मलाई एउटा त्यहाँनिर एउटा अलिकति अब्जेक्सन छ। म यो फिल्म पछि होइन, जस्तै अहिले त्यो ज्ञानेन्द्र साईले निकालेको छ नि, के अरे नेपालको लागि नेपाली भनेर, चलचित्रको लागि चलचित्रकर्मी भनेर अब म यसपछि निकाल्छु क्या। एउटा कुरो यहाँ जस्तै हलमा पनि के हुन्छ भने नेपाली फिल्म कति दिन चल्यो, जति दिन चल्यो त्यसको बारेमा यहाँ कर बुझाइन्छ, हिन्दी फिल्महरू कर खाइन्छ। त्यो बारेमा नि अब म पनि आउँदैछु, वेट गर्नु होला। एउटा कुरा किनभने जस्तै मैले पनि बोलाएको थिएँ, जाने पनि बोलाएको थियो, एलिना पनि बोलाएको थियो, सबै अहिले कहाँ छ? मैले उसले को को मान्छे मिडियालाई बोलाएको थिएँ, मैले आउँदैन, सबै एयरपोर्टमा गएको छ भनेको थिएँ कि मैले।
हो, अघि
किनभने सनी लियोनीलाई तिम्रो पनि थियो होला होइन, अनि सनी लियोनीले लिन गएको थियो।
हो।
हामी नेपालीलाई महत्त्व छैन यहाँ, यो देश नै यस्तै हो, नेता त्यस्तै छन्, जनता त्यस्तै छन्, पत्रकार त म फेरि सबै भने मलाई एकदम धेरै ओरिजिनल पत्रकारहरूले मलाई जहिले पनि सपोर्ट गरिरहनु भएको छ। जुन पत्रकार हुन्छ नि, अब सनी लियोनी आउँछ जय किसान जान्छ भने म अहिले एयरपोर्ट गएको थिएँ, के रहेछ यसो माहौल बुझौँ भनेर होइन, अनि म अहिले यहाँ आउनुभन्दा अगाडि के रहेछ भने अहिले एयरपोर्ट गएको थिएँ, आमामा म त्यहाँ मान्छे देखेर म छक्क परेँ कि त्यो क्यामेरा यता हट्न उता हट्न भनेर पन्छाइरहेको थियो कि। एउटा कुरो त हाल्न हुन्छ त।
त्यो भएर तपाईँलाई ढुकढुक भएको जस्तो छ।
त्यो होइन, एउटा कुरो होइन, त्यो पत्रकारहरूले त्यो भनेर मलाई केही पनि फरक पर्दैन। भोलि जनता बोल्ने हो, किनभने जस्तै होइन मेरो फिल्म राम्रो छैन भने, हिरो नम्बर 1 राम्रो छैन भने त्यो चल्दै चल्दैन।
सही हो, सही हो।
फर्स्ट कुरो राम्रो छ भने चल्छ चल्छ, किनभने दर्शक अहिले धेरै बाटोमा छ
तपाईँको अहिले होइन पत्रकारहरूले नै व्यावसायिक सफलता दिने त होइन होइन, पत्रकारले चाहिँ सही मार्ग के हो, सही चिज के हो त्यो कुरा चाहिँ दर्शक माझमा दर्शाइदिए राम्रो हुन्थ्यो होइन, त्यो पनि भयो।
होइन।
एलिनालाई मैले अलिक फरक प्रसङ्ग सोध्न चाहेँ होइन। अगाडि धुम 3मा हुँदाखेरि एउटा सोलो हिरोइनको रोल खेलेको, हिरो नम्बर 1मा आउँदा चाहिँ किसनले एलिना विरुद्ध सौदा हाल्यो भन्ने चर्चा छ बजारमा।
हजुर, सौता मतलब
हजुर, सौदा हाल्यो कि अब
सौता
धुममा
होइन, हिरो नम्बर 1
हाल्नु भएको छैन? हाल्नु भएको
सौदा हाल्नु अरे
अब बुझिनँ मैले।
मैले नै बुझ्दिनँ।
भनेको चाहिँ धेरै हिरोइन भयो के
ए ए
होइन?
छन् त अब धेरै हुनुहुन्छ, तर त्यो स्क्रिप्टले त्यति नै कलाकार मागेको थियो नि त, त्यही भएर जति मागेको थियो त्यति हुनुहुन्छ।
ए हजुर,
अब मेरो ठाउँमा म छु, सबै आफ्नो ठाउँमा।
तर उहाँले आफै लेखेको, आफ्नै लेखन हो त्यो होइन। लेख्दाखेरि चाहिँ त्यो कथाले मागेको भन्दा नि उहाँले चाहिँ धेरै युवती मागेको भन्ने चर्चा पनि छ नि त।
त्यो चाहिँ उहाँले लेख्ने बेला म चाहिँ थिइनँ, मैले सोधिनँ यो कुरा चाहिँ होइन, उहाँलाई नै थाहा होला त्यो उहाँले माग्नेको कि उहाँको कथाले मागेको।
होइन होइन, म होइन, यसमा अलिकति नायिकाहरू धेरै हुनुहुन्छ, नायकहरू पनि धेरै हुनुहुन्छ होइन, नायकहरू पनि छ।
फेरि नायक पनि त हुनुहुन्छ नि, केटा नै मागेको त नि, केटी मात्र होइन नि।
तर नि फेरि यस्तो हो नि त नि, तपाईँको चलचित्र चल्ने बेलामा जयदाई एउटा है व्यापक गुनासो हामी सुन्छौँ, तपाईँलाई त थाहा हुँदैन, तपाईँ आफै चलचित्र बनाउनुहुन्छ, बनाउँदा बनाउँदै त्यही रिलेटेड कुरामा मात्रै तपाईँ सम्बन्धित हुनुहुन्छ नि त होइन।
अनि त्यो
तपाईँले धेरै कलाकार राख्नु भएको छ, एउटा क्यारियरको सवाल छ, नयाँ कलाकार लिनुहुन्छ तपाईँले, पब्लिसिटीमा खै त
छैन
किन छैन, किन छैन त, किन छैन? जस्तो कसैले देखिरहेको हुन्छ आफ्नो त्यो फिल्मसँग असम्बन्धित फोटो,
त्यो त्यसमा एउटा मात्रै शब्द भनिदिन्छु होइन, एउटा नेपाली उखान हुन्छ नि, कुकुरलाई घिउ नपचे
तर प्रत्येक पटक लगभग लगभग तपाईँको गुनासो भइरहेको हुन्छ, कसैले साथ दिँदैन, फेरि पनि नयाँ किन दिनुहुन्छ त?
अब लिनु नि त, त्यो छ।
होइन मुख्य
तर हामीले गरिरहेको छौँ होइन, त्यो अलि गरे नगरे एउटा उनीहरूको लागि प्लसको कुरो थियो, तर उनीहरू आउनु भएन होइन। त्यसमा त्यो एकै कुरो भन्छ, कुकुरलाई घिउ नपचे जुन थालमा खायो त्यो थालमा थुक्ने थुक्ने छेर्ने भन्छु म चाहिँ, त्यही हो।
जान्ने अहिले अब तपाईँ एउटा टिनेज हरेक अब सोच होइन, भिजन एउटा टिनेज छ नि त होइन, अब प्लानिङ पनि टिनेज तरिकाले हुन्छ, अहिलेको भ्युवर्सहरूको भ्यूमा पनि गइन्छ होइन, टिनेज तरिकाले गइन्छ।
हजुर।
25 वर्षदेखि ड्याडी त यसै लाइनसँग सक्रिय हुनुहुन्छ अहिलेसम्म होइन, उहाँको पालामा कति आए कति गए, यो बिचमा पनि 25 वर्षको अवधिमा होइन, यो सबै समग्र हेर्दा अनि अहिले ड्याडीले चलचित्र बनाउँदै गर्दाखेरि नयाँ कलाकार लिएर नयाँले उहाँलाई धोका दिने एउटा इग्नोरै गरेको, उहाँले भाउ खोजेको हो नि त होइन, तपाईँ त प्रस्तुतकर्ता होइन, यसमा प्रोड्युसर अलिकति हाबी भइदिएको भए ड्याडीलाई राख्नुहुन्थ्यो कि?
I think यो क्वेसनको आन्सर चाहिँ के हुन्छ भनेदेखि जब हामी फिल्म प्रमोट गर्न जान्छौँ नि, फिल्मलाई होइन कि आफूलाई पनि त प्रमोट गरिरहेको हुन्छौँ नि होइन।
हो त,
फर इक्जाम्पल योभन्दा अगाडि धुम 2, धुम 3, 2 दिन 5 सबैमा नयाँ कलाकार हुनुहुन्थ्यो होइन। उसले पनि धुम 3बाट डेब्यू गरेको हो, ऊ पनि सँगसँगै राम्रो काम गरेको भएर हामीले उसलाई रिपिट गरेर हिरो नम्बर 1 चान्स दिएको हो नि त।
हो
जसले चान्स राम्ररी गर्नु भएन, प्रमोसनमा आउनु भएन, हट्दै जानुभयो। हाम्रो त यो प्लेटफर्म भनेको नयाँ कलाकारलाई साथ दिनको लागि उहाँहरूलाई प्लेटफर्म दिएको हो नि त। यो त उहाँहरूको लागि प्रमोसन गर्ने हो नि त। उहाँहरू त नयाँ कलाकार भएपछि उहाँहरूको फ्यान बेस अलरेडी त हुँदैन नि त, आफूलाई चिनाउने प्लेटफर्म हो नि यो भनेको। अब यो अहिले भिडियो हेर्नु भएकोले कतिले मलाई अझै पनि चिन्नु भएको छैन होला, अब चिन्नुहुन्छ नि त भिडियो हेरेर।
हो हो,
यो त हाम्रो लागि पनि त फाइदा हो नि। त्यही भएर कुकुरलाई घिउ नपोतेको भनेको चाहिँ उहाँहरूले आफ्नै नोक्सान गर्नुभएको हो क्या, आफ्नै खुट्टामा बन्चार हाल्नु भएको छ।
आफ्नै खुट्टामा पङ्चर हान्नु
किनभने उहाँहरूको सपोर्ट अरू नयाँ कलाकारहरूको सपोर्ट थियो थिएन। अब हिस्ट्री हेर्नुहुन्छ भने, पल्टाएर हेर्नुहुन्छ भनेदेखि सबै फिल्म बक्स अफिसमा एकदमै राम्रो व्यापार गरेको छ होइन।
हो।
हामीले कुनै पनि हाम्रो होम प्रोडक्सनको मुभीबाट कहिले पनि घाटा खानु परेको छैन। सो जय बिहान बस्नेतले एक्लै आफ्नो काँधमा लिएर फिल्मलाई हिट बनाउन सक्छ भनेदेखि त्यो अरूले साथमा दिएर खासै त्यो अहिले चाहिँ फरक चाहिँ परेको छैन जस्तो लाग्छ।
यसमा म के भन्छ, बाल छ बाल छैन।
भएको छैन त्यही जस्तो लाग्छ।
तपाईँलाई नै एउटा जान्ने है, के अरे तपाईँ बाल कलाकारदेखि नै चलचित्र क्षेत्रमा सक्रिय हुनुहुन्छ होइन, निर्माणमा प्रस्तुतकर्ता तपाईँकै नाम हुन्छ अगाडि होइन, होम प्रोडक्सनबाट बनेको।
हजुर
र तपाईँको भनाइ के थियो भन्दा म होम प्रोडक्सनको फिल्म खेल्दिनँ भन्ने थियो, हिरो नम्बर 1 किन खेल्नु त?
हजुर। होम प्रोडक्सनको मुभी गर्दिनँ भन्नुको कारण चाहिँ मैले कहिले पनि गर्दिनँ भन्ने होइन होइन। मैले नगर्नुको कारण चाहिँ हजुर
ठिक छ।
जान्वीलाई नै एउटा क्वेसन सोध्न चाहेँ मैले होइन, अगाडि अब तपाईँ प्रस्तुतकर्ता हुनुहुन्छ नै होम प्रोडक्सनको मुभीमा, तपाईँकै नाम अगाडि आइराखेको हुन्छ होइन, तर होम प्रोडक्सनको चलचित्र म खेल्दिनँ भन्ने खालको चाहिँ तपाईँको कुराहरू सुन्थ्यौँ अगाडि हामीले, हिरो नम्बर 1लाई चाहिँ किन रोज्नुभयो त?
मैले होम प्रोडक्सनको मुभी खेल्दिनँ होइन कि अहिले चाहिँ नगर्ने भनेर भनेको थिएँ होइन।
ए हजुर,
त्यो पनि किन डेब्युहरू किन गरिएन भन्दाखेरि चाहिँ लाइक ड्याड नै डिरेक्टर प्रोड्युसर राइटर हुनुहुन्छ, ठुलो ड्याडी डिरेक्टर हुनुहुन्छ, होम प्रोडक्सन उता पनि छ होइन। लाइक उनीहरूको उसको फ्यामिली भएर मात्रै उसकै आफ्नोलाई मात्रै पुस गर्यो वा कति अहिले इक्जाम्पल पनि छ कि कति एक्टरहरूको हुन्छ नि अब लेगेसी क्यारी गर्ने बच्चाहरूलाई अब एक्टिङ गर्न जानेन यताउति भन्छ नि त, त्यो चाहिँ नलागोस् भनेर पनि हो। र ड्याडीसँग मुभी नगर्नुको कारण चाहिँ त्यो जुरेकै थिएन कि लाइक स्क्रिप्टमा अब ड्याडीको अपोजिट काम गर्ने मिलेन होइन, अब उता ठुलो ड्याडीकोमा सपना दाको अपोजिट काम गर्न मिल्दैन र हिरो नम्बर 1 चाहिँ ट्याक्क मिलेको पर्फेक्ट स्क्रिप्ट भएको भएर चाहिँ अनि ठ्याक्कै ड्याडीले पनि ल यसमा चाहिँ गर्न मिल्छ होइन, यस्तो चाहिँ गर्न भन्नुभएको थियो।
ए हजुर,
पहिला पनि अफर गर्नुभएको मलाई होइन, धुम 2 कि धुम 3मा,
ए हजुर।
धुमटु
धुम 2मा ड्याडीले मलाई भन्नुभएको थियो। त्यतिखेर पनि यात्राको सुट भइसकेको थियो कि सुरु भइरहेको थियो, अनि ड्याडीको सँगसँगै यता धुम 2को पनि सुटिङ भइरहेको थियो कि त्यही नमिलेर टाइमिङ नमिलेर नभएको भएर अहिले चाहिँ जुरेको भएर अहिले गरेको।
तर जान्वीले अपोजिट क्यारेक्टरमा फिल्म नखेलेर चाहिँ ड्याडीलाई गर्लफ्रेन्ड बनाउने मौका दियो भन्ने पनि हल्ला छ।
होइन होइन, अब कतिले पत्याउनु हुन्न अझै मेरो पनि मेरो ड्याडी हो भनेर होइन।
हजुर
अझ अचम्म लाग्ने क्वेसन चाहिँ अब तिम्रो ड्याड हो भन्नुहुन्छ भने साँच्चै के हो, झुटो ड्याड कसरी हुन्छ क्या, लाइक साँच्चै के तिम्रो ड्याडी हो भन्नुहुन्छ होइन। यो चाहिँ कस्तो खालको क्वेसन हो, कसरी क्लिक हुँदो रहेछ उहाँहरूको माइन्डमा जस्तो पनि लाग्छ होइन। तर ठिकै छ, वा एकदमै यङ देखिनुहुन्छ होइन, यङ हुनुहुन्छ भने एकदमै सानो उमेरमा बिहे गरेर म आएको संसारमा होइन, त्यही भएर पनि होला।
हजुर
तर होइन, अब स्क्रिप्ट पनि त त्यस्तै छ नि त, लाइक एकदमै अब कसरी त्यो मिलाउनै मिल्दैन कि।
हजुर।
अब मेबी इन नियर फ्युचर ड्याडीले त्यस्तै खालको स्क्रिप्ट बनाउनु लेख्नुभयो भने बन्यो भनेदेखि म लिडमा आउँछु होला, ड्याडीले पनि त्यसमा सपोर्ट गर्नुहुन्छ होला, त्यो त भइ नै रहन्छ अब।
तर उहाँको फिल्ममा फेरि क्यारेक्टरहरू रिपिट हुन्थेन।
हजुर
यसपालि हिरो नम्बर वानमा एलिना रायमाझी रिपिट भएको छ होइन?
हजुर
कति हल्ला पनि थियो जयकिशन बस्नेतको गर्लफ्रेन्ड हो एलिना रायमाझी भनेर होइन?
हजुर, त्यो होइन जस्तो लाग्छ मलाई, किनभने हामी 3 महिना सुटिङ गऱ्यौँ होइन, म सेटमा भइ नै रहन्थेँ, मैले कहिले पनि त्यस्तो देखिनँ।
त्यही भएर हो रिपिट भएको। ए
अनि मलाई थाहा हुनुपर्ने हो नि त नभए त 3 मन्थ होइन, अब के अरे हावा नचलिकन पात हल्लिँदैन भन्छ नि त, हो होइन के यहाँनिर होइन भने त्यहाँ हावै चलेको छैन, म 24 घन्टै सेटमा हुन्छु।
छोरीलाई नदेखाउने होला नि त, त्यही भएको होला नि त। अनि पात कसरी हल्ने त नि?
फाइन चलाइदियो कि,
हल्लेन नि, पातै हल्लेन
हल्लियो।
फाइन चलाइदियो कि
रे
मैले भन्न खोजेको लाइक यदि अफेयर भएको भएदेखि 3 महिनाको टाइम इन्टरभलमा म सधैँ सँगै हुन्थेँ, सँगै सेटमा हुन्थेँ होइन, सधैँ देखिरहेको हुन्थेँ, अलिअलि बोलचाल हुने केही हुने त त्यो त हुन्छ नि, एकदमै प्रोफेसनल हुनुहुन्छ उहाँहरू होइन।
हजुर,
र
आँखा छोडेर अरू दायाँ बायाँ हुन्थ्यो कि?
त्यो हुनै सक्दैन, किनभने ड्याड त 24 घन्टा सेटमा बस्नै पर्थ्यो, एक त डिरेक्सनमा पनि उहाँले हुनुहुन्थ्यो, स्क्रिनमा पनि उहाँ नै हुनुहुन्थ्यो, त्यहाँ भएन भने प्रोडक्सन पनि सम्हाल्न जानु पर्थ्यो होइन। म हुन्थेँ फ्रीमा होइन, किनभने म चाहिँ कति कति टाइम चाहिँ मसँग फ्री टाइम हुन्थ्यो, किनभने म कति शिखरकोटमा सुटिङ गर्दाखेरि पनि म धेरै टाइममा फ्री हुन्थेँ कि मजाले हेर्ने बस्ने लुडो खेल्ने होइन, म चाहिँ फ्री हुन्थेँ किनभने मैले देख्थेँ नि त। त्यही भएर यो कुरा चाहिँ होइन जस्तो लाग्छ। र उसलाई रिपिट गर्नुको कुराले धुम 3बाट पनि त अवार्ड पाएको थियो सायद बेस्ट एक्ट्रेसको लागि, राइट? मैले देखेँ कतारमा उसले पाएको थियो भनेपछि यो जवाफ त दर्शकले नै दिइसक्नु भयो नि त, उसको काम राम्रो छ भनेर।
कतारमा।
हजुर,
उसको काम राम्रो नभएको भए, दर्शकले उसलाई मन नपराएको भएदेखि हिरो नम्बर 1 हामीले रिपिट पनि त गर्दैन थियो होला नि।
भनेपछि हावा नचली रुखलाई जबरजस्ती हल्लाएर चाहिँ पात हल्लाइयो होइन?
हल्लाइरहेको छ क्या मुनिबाट बन्चरो हात मात्रै बिराइएको छ, त्यो चाहिँ सही होइन।
होइन, त्यसै होइन है।
होइन,
तर कतिपय कुराहरू हामी सुन्थ्यौँ, अब यो हिरो नम्बर वानमा चाहिँ धेरै मान्छेहरू थिए है, युनिट पनि धेरै ठुलो थियो, 92 दिन त छायाङ्कनमै लाग्यो।
सुटिङमा
त्यो अवधिमा चाहिँ एलिना रायमाझीले चाहिँ युनिटमा धेरै झगडा गर्थे अरे, यो सुन्नमा आएको थियो। एलिनालाई नै सोधेको मैले यो कुरा होइन।
ए
अब 92 दिनको सुटिङमा लगभग म 45-50 दिन सँगै भयो होला होइन, म सेटमा भयो होला। झगडा त गरिनँ है, गरेँ र
झगडा हुन्थ्यो अरे, सेटै छोडेर हिँड्न पनि खोजेको थियो अरे।
कोसँग? ए मलाई त्यस्तो गर्न आउँदैन।
ए युनिटको मान्छेहरूले भनेको थियो फिल्म इन्डस्ट्री त सानो छ नि त नि,
त्यो म भनिदिन्छु अहिले।
यस्तो यस्तो हो नि त, यस्तो कस्तो भन्दा मजाक गरेर झगडा गरे पनि बाहिरपट्टि अब साथै झगडा गऱ्यो भने त्यत्तिकै पनि हल्ला चल्छ।
त्यसो गर्नु भएन नि त नि, त्यहीँबाट पात हल्लिया रहेछ त।
मैले गरेकै छैन है तर।
एकचोटि के भएको थियो भने त्यो प्रश्नको जवाब अहिलेसम्म मैले पाएको पनि छैन।
हजुर
मैले त्यो बेला सोधेको थिएँ, दामनमा हाम्रो सुटिङ हुँदाखेरि एउटा मान्छेले के
दामन अँ भन्नु, अब याद आउँछ, दामन मात्र याद आउँछ।
अनि त्यसपछि के अरे अनि दामनमा एउटा मान्छेले उसलाई गरेर के भन्छ भने जस्तै मेरो
ए मलाई याद आयो नि, त्यो मलाई भनेको हो नि।
त्यही त म त्यो भन्दैछु जस्तै त्यो बेलामा झगडा गरे हो। अनि के अरे
झगडा त के पर्ने, तपाईँले रिसाउनु आएको हो मैले भनेपछि।
त्यो मैले कसले भन्यो भनेर सोधेँ, उसले अहिलेसम्म मलाई जवाब दिएको छैन त्यो कसले भन्यो भनेर।
तर त्यो मान्छे भनेको के हो भने त्यो हाम्रो फिल्मलाई अलिकति डिस्ट्र्याक्ट गर्न खोज्ने मान्छे हो नि त।
हजुर
किनभने म त्यो फिल्मको प्रड्युसर डाइरेक्टर, ऊ हिरोइन, अनि उसलाई र मलाई झगडा पारेपछि त्यो फिल्म रोकिन्छ।
हजुर।
अनि
त्यो कुरा त क्यारेक्टरले बुझ्नु पर्यो।
मतलब यस्तो हो कि त्यस्तो ठुलो कुरा होइन होइन, एउटा आफ्नो पर्सनल कुरा सानो कुरामा सर मलाई यस्तो यस्तो भने अरे भन्दाखेरि उहाँले चाहिँ उहाँको चित्त दुखेर ऊ भन्नुभएको थियो, कसले भन्नुभएको थियो, त्यति नै हो भएको, त्यस्तो केही पनि भएको थिएन।
मलाई कसले भन्यो भन भनेर भनेको थिएँ मैले,
त्यही पनि अब 3 महिना इन्टरभलमा काम गर्दाखेरि अब भनिन्छ नि
त्यही त,
काहीँ काहीँ त्यो भइरहेछ त्यो
एउटै सिनारी सुतेपछि लाग्छ लाग्छ भने जस्तै हो कि कहिलेकाहीँ अलिअलि त भइ नै हाल्छ त्यो होइन। म पनि कहिलेकाहीँ अरू फिल्मको सेटमा हुँदाखेरि कहिलेकाहीँ अब 3 महिना बाहिर बस्दाखेरि अब घरलाई मिस गरिन्छ, होमसिक भइन्छ, प्रेसर कामको उत्तिकै हुन्छ होइन।
त्यही त,
त्यस्तो हुँदाखेरि अलिकति झिझिने उनी हुन्छ कि, त्यही पनि I think उनीहरू एकदम प्रोफेसनल थियो, त्यस्तो चाहिँ खासै त्यस्तो ठुलो इस्यु चाहिँ भएको छैन।
नेपाली फिल्म मार्केटमा जयकिशन बस्नेत स्क्यान्डल फिल्म मेकर भन्छन् होइन, कस्तो लाग्छ त्यो सुन्दा?
हजुर, मैले त त्यस्तो सुनेको छैन, हजुरले बनाएर भन्नुभयो होला।
ल मैले पनि भने कस्तो लाग्यो त, अरूले पनि भन्ला नि भोलि होइन, मैले भने।
नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्छ नि।
हजुर, त्यो त उहाँको स्लोगन हो नि होइन।
थाहा छ उहाँको ड्याडको कि ठुलो ड्याडीको हो मलाई थाहा छ क्या, देख्नुभएको हो क्या यो?
सुविधा भयो।
ए उहाँले बोल्नु भएको थियो होइन।
एकदम सही हो कि त्यो पोइन्टलाई चाहिँ हाम्रो परिवारले क्यारी गरि नै रहेको छौँ हामीले होइन।
हो
त्यही पनि नराम्रो कुरामा त विवादमा सायद आउनु भएको जस्तो लाग्दैन, सायद कहिलेकाहीँ अब नराम्रो कुराको लागि आवाज उठाउँदाखेरि कि यस्तो हुँदो हुँदैन, जस्तै अब पत्रकार भन्नुहुन्छ नि, उहाँहरूको लागि स्ट्यान्ड दिँदाखेरि यस्तो गर्नु हुँदैन भनेर स्ट्यान्ड दिँदाखेरि अब कतिलाई मन नपर्ला र उहाँहरूले राखिदिनुहुन्छ होइन। तपाईँहरूले पनि देखि नै रहेको कुरा हो, यहाँ धेरै प्लानिङ प्लटिङ हुन्छ, जति राजनीतिमा हुन्छ हाम्रो यहाँ उसमा के अरे यो इलेक्सनहरूको बाहिर बेलामा होइन, देशको राजनीतिको कुरामा जति हुन्छ नि त्यति नै यो फिल्म इन्डस्ट्रीमा पनि उत्तिकै प्लानिङ प्लटिङ हुन्छ कि एकअर्कालाई सपोर्ट गर्ने ठाउँमा होइन खुट्टा तान्ने चलन धेरै छ कि त्यो चाहिँ छ।
अन्त धेरैजना पत्रकारहरू छैनन् फिल्म लाइनमा चाहिँ, राजनीति क्षेत्रमा धेरै छन्, अनि फिल्म लाइनमा चाहिँ होइन 4-5 जना छन् होइन।
हजुर।
उनीहरूले मलाई सपोर्ट नगरे पनि मलाई त्यो मेरो थियो बाल छ बाल छैन।
बाल छ बाल छैन।
तपाईँ फिल्मभित्र हिरो हुनुहुन्छ होइन, भिलेनहरूलाई खुब कुट्नुहुन्छ, कुनैमा आफै भिलेन खेल्नुहुन्छ, हिरोको कुटाइ पनि खानुहुन्छ, हिरोलाई पनि कुट्नुहुन्छ होइन, तपाईँ बाहिर पनि मान्छे किन कुट्नुहुन्छ?
अब होइन भन्नु भने तिम्रो अगाडि मान्छे उठाएको छु
तपाईँ हिरो भएर कुट्यो कि भिलेन भएर कुट्यो त्यो चाहिँ?
होइन। कहिले मलाई रिस उठ्छ होइन, मलाई त्यो बातमा त्यो डिस्कसनमा गर्दैन, अनि आफ्नो गल्ती छैन भने होइन के हो भनेर म डाइरेक्ट कुरा गर्छु।
हजुर हजुर हजुर।
डाइरेक्ट कुरा गर्ने त्यसपछि आफ्नो चिज पनि म कुटिदिन्छु फेरि।
तपाईँलाई त्यति बेला हिरो फिल हुन्छ कि भिलेन फिल हुन्छ त मान्छे कुट्दाखेरि?
त्यो त खै दुइटै फिल हुन्छ।
त्यहाँ त एक्सन कट केही हुँदैन नि त।
पहिला चाहिँ मलाई हिँडै भएर कुट्छु, अनि पछि आफूलाई गिल्टी फिल हुन्छ कि मैले किन कुटेँ होइन।
हजुर हजुर,
त्यसो अस्ति पनि त मैले यहाँ ठुलो मान्छे कुटेँ,
हामीले पनि देखेको थियौँ।
अनि तर मैले पछि उसलाई पछि मैले आफूले फोन गरेर भनेको सरी भनेर भनिदिएँ मैले होइन।
हजुर
तर अब गल्ती उसकै थियो, गल्ती उसकै थियो, अनि त्यो भइरहन्छ। अनि यो जुन अहिले मैले पत्रकार भनेर भनिरहेको छु नि, उहाँलाई मैले कुटेकै हो पहिला धुम्टुको बेलामा होइन।
हजुर हजुर
उनीहरूले मलाई के अरे बाइन्ड गरी भन्छ, फिल्म लाइनबाट आउट गरिदिन्छु भन्थ्यो सबसे तिनीहरूले।
हजुर। होइन, उहाँहरूले
एउटा कुरो होइन, किनभने अहिलेको जमानामा उनीहरू मात्र पत्रकार। पहिला पहिला हामी फिल्म खेल्ने बेलामा के भने एकदम सर्टेन मिडिया हुन्थ्यो, अनि डर पनि लाग्थ्यो कि अब यो मिडियामा आयो भने त हामी खतम हुन्छ कि भन्ने हुन्थ्यो। अहिले त्यो छैन कि।
त्यही भएर कुट्नुहुन्छ।
अनि होइन त्यो भएर कुटेँ जो म गलत बोल्ने कुटिदिन्छु।
ए हजुर,
जस्तो अस्ति एउटा प्र्याङ्क एउटा भिडियो आएको थियो,
हो
त्यो पनि कुट्नु भएको थियो।
त्यो त काटेको थियो होइन, मैले त्यो लेन्सको पैसा तिर्दिएँ, के के तिर्दिएँ पछि होइन, त्यो चाहिँ काटेको रहेछ।
हजुर।
अनि म आफ्नो तरिकाले चल्ने मान्छे हो। मेरो आफ्नो जिन्दगीमा, पर्सनल जिन्दगीमा कसैले हस्तक्षेप गर्छ भने होइन, म त्यसमा एकदमै त्यो आक्रामकताले जान्छु नि।
ड्याडीको यो बानी कस्तो लाग्छ?
मलाई त ठिक लाग्छ,
ठिक लाग्छ है?
यिनीहरूलाई त पहिल्यै थाहा छ म थानबाट कति फाइट खेल्छु, यिनीहरूलाई थाहा छ।
मलाई त ठिक लाग्छ होइन।
हजुर।
थानबाट म पहिला होइन, म कति फाइट खेल्थेँ, कति के गर्थेँ, यिनीहरूलाई बच्चादेखि थाहा छ। त्यो उता सुत्दै गर्नु मजा गरिदिन्छु।
बाहिर मान्छे आउनुभएको जस्तो छ होइन, कोही एकछिन बस्दै गर्नु होला है,
भित्रपट्टि नि
होइन भित्र ठाउँ अलिक कम छ होइन।
राम्रो लाग्छ है, ड्याडीले मान्छे कुट्दा मजा आउँछ
होइन, लाइक त्यो पिट्ने भनेको त नराम्रो कुरा हो होइन, तर कति मान्छेहरूलाई चाहिँ बोलीले पनि पुग्दैन क्या, सम्झाएर पुग्दैन, जो के लातो के बाटो चाहिँ नहीं मानते भने जस्तै हो कि यो चाहिँ।
त्यो मनाउनलाई।
मेरो छोरी हो नि त,
अनि त्यो फेरि
होइन,
यो पनि सन्की छ,
क्यारेक्टर पनि देखिरहेछ त्यहाँ हिरो नम्बर वानमा ड्याडीकै त्यो के वंशाणुगत हो।
हजुर सायद होला त्यो चाहिँ जिन्समै आएको होला होइन। कति कुरा चाहिँ ड्याडीकै म कार्बन कपी जस्तो पनि लाग्छ कि, लाइक ड्याडीले पनि ढिला सुत्नुहुन्छ होइन, म सानैदेखि ढिला सुत्ने, मेरो पनि बानी त्यही छ कि धेरै कुराहरू चाहिँ त्यो बानी सरेर नै आयो होला होइन।
हजुर,
मलाई पनि त्यो नराम्रो कुरा गर्ने मान्छेहरूसँग होइन सुन्छु सुन्छु तर अति भयो भने चाहिँ सन्किदिन्छु वा हिँडिदिन्छु उठेर होइन, त्यो चाहिँ नराम्रो कुरा चाहिँ सहने बानी छैन त्यो।
कति प्रोफेसनल आर्टिस्टहरू होइन, एकदम पपुलर हो है, प्रोफेसनल आर्टिस्टहरू घरमा त त्यो
यसले त हतेर हान्छ हजुर, कैँची सैँची छुरी लिएर हालिदिन्छ यसले त।
घरमा नि
के अरे यस्तो छ नि, पपुलर आर्टिस्टहरू होइन, एकदम प्रोफेसनल बनेको कलाकारहरू पनि फाइटहरू गर्दाखेरि स्टन्टमा चाहिँ डुप्लिकेट राख्ने गरिन्छ। जान्वीले चाहिँ हिरो नम्बर वानमा डुप्लिकेट पनि चाहिँ उ गरेन, डुप्लिकेट राखेन भन्ने छ होइन। यो आँट कहाँबाट आयो?
फिल्म भनेपछि खै अरू काम गर्न मलाई धेरै अल्छी लाग्छ, म घरमा नि एकदम अल्छी छु होइन, सबै काम गर्न सक्छु, तर फिल्म भनेपछि चाहिँ म एकदमै जाँगरिलो छु कि, लाइक म रातिको 2 बजी उठेर पनि काम गराउनुहुन्छ भने म एकदमै आफ्नो 100% दिएर काम गर्न सक्छु होइन, त्यति प्यासनेट चाहिँ म छु मेरो कामलाई लिएर।
ए हजुर,
त्यही भएर यो हिरो नम्बर वानको आउने बित्तिकै मलाई गर्न नि मन थियो एक्सन खालको मुभी होइन, तर हामीसँग त्यो प्रिपरेसनको लागि धेरै टाइम पनि थिएन। तर सेटमा गएर मैले एटेम्प्ट गर्दाखेरि 2-3 चोटिमा चाहिँ एटेम्प्ट गर्दाखेरि होइन, गर्दाखेरि चाहिँ मिल्यो, राम्रो भयो भन्नुभएको थियो। अहिले मुभी हेरेपछि चाहिँ एकदम मन पऱ्यो, अझै बेटर गर्न सक्थेँ कि जस्तो लाग्छ अहिले चाहिँ।
यसको जस्तै होइन, यो बच्चा बेलादेखि यसले गेम सेम केही पनि खेलेन।
ए हजुर,
यसको भाइ चाहिँ मैले 3 वर्षको उमेरदेखि गेम खेलाएको थिएँ, प्रब्लम बसेको छ। अनि त्यसलाई हिरो खेल्नु भन्छु होइन, ऊ त अलिक सानै छ अहिले होइन, सायद खेल्ला पछि।
क्युट छ नि मान्छे।
अनि क्युट छ, ह्यान्डसम पनि छ। अनि यसले त्यति एक्सन गर्छ भने मलाई थाहा थिएन। म पनि कति बेला यसको फाइट हुनु बेला म थिइनँ, म त्यो अरू फिल्मको कामले गर्दाखेरि कता कता गरिन्थ्यो, म यस्तो गरिदिएँ उसो गरिदिएँ भन्थ्यो होला भन्दा नि होइन। जब एडिटिङको बेला मैले हेरेँ राम्रो गरिरहेको छ। अनि यो युनिटमा होइन सबै सङ्गी सुनिन्छ क्या, जान्वी सङ्गी, म सङ्गी, एलिना झन् सङ्गी छ।
रियलमै है
हामी सबै एउटा त्यही भएर मिले कि यसो कि
तिनजना
काम त सलक भएको राम्रो पनि हो क्या,
होइन, फेरि रिलभन्दा बाहिर गएपछि राम्रो भएन।
होइन कामको लागि गर्ने हो त्यो एग्रेसन, बाहिर गएर त्यत्तिकै लडेर गऱ्यो भने त कसरी त्यो प्रोजेक्टै टुगेदर आउँदैन नि।
नेपाली फिल्म इन्डस्ट्रीमा कति नायक आए, कति नायिका आए होइन, भिलेन आए होइन, आए गए। जयकिशन बस्नेत तपाईँको ड्याडी हुनुहुन्छ, तपाईँको ड्याडीको त्यो इन्ट्रीको टाइमदेखि अहिलेसम्म कति आए गए त्यो हामीले देखिराखेको छौँ, उहाँ टिकिराख्नु भएको छ।
हजुर,
तपाईँलाई के लाग्छ अब हिरो नम्बर वानमा तपाईँ एकैचोटि एउटा एक्सन क्यारेक्टरमा आउनुभएको छ होइन, यही जुन छवि अहिले बन्छ नि तपाईँको एउटा ऊ, यसैलाई जोगाउन सक्छु जस्तो लाग्छ?
म आफूलाई अब नायिका मात्रै नभनेर कलाकारको रूपमा लिन्छु आफूलाई पनि होइन।
हजुर
मलाई एकदम भर्सटाइल रोलहरू गर्न मन छ, आफूलाई एकदम राम्ररी प्रुभ गर्न मन छ। If not actress, if not actor, then म अरू बाटोमा पनि जान चाहन्छु कि, लाइक मलाई डान्सिङ एकदमै मनपर्छ होइन,
मान्छे
हजुर
एकदमै मनपर्छ। मलाई डान्स कोरियोग्राफीमा पनि एकदम धेरै इन्ट्रेस्ट छ र मलाई एकदमै डिरेक्सनमा पनि इन्ट्रेस्ट छ।
हजुर
र यो नभए अर्को बाटो म समाइ नै हाल्छु कि, जे होस् मेरो दिमाग घुम्ने भनेको क्रिएटिभिटीतिर मात्रै दौडिन्छ कि, सो त्यही यही फिल्डमै हुन्छु म।
हजुर।
डाइरेक्टर पनि छु नि मलाई हिरोले, यसले हेऱ्यो नि म हिरो
एलिनाजी, तपाईँलाई एउटा अर्को प्रश्न होइन, तपाईँ जयकिशन बस्नेतको मात्रै फिल्म किन खेल्नुहुन्छ?
हजुर फिल्म के खेल्नुहुन्छ मलाई त्यही सोध्नुहुन्छ नि
प्रायःले।
होइन। अहिले पनि अर्को प्रश्न है भन्दा बित्तिकै त्यही सोध्दै हुनुहुन्छ नि मलाई थाहा छ।
थाहा भइसक्यो होइन?
कस्तो भन्दाखेरि अब फर्स्ट मुभीमा उहाँसँगै काम गरेको थियौँ एउटा कुरा, अनि अर्को कुरा चाहिँ अरू मुभीको अफर नआएको होइन, अफर आउँछ लगभग अब एक दिन दुई दिन बिराएर आइरहेको हुन्छ अफर त होइन।
अनि अफर गर्ने मान्छे जयकिशन जस्तो मनपर्ने हुन्न कि के भयो?
तर त्यस्तो होइन, कस्तो भन्दा त्यो कुरा आउँदा बित्तिकै मुभीको सुटिङ हुन्न होइन, अलिकति टाइम लागिहाल्छ।
हजुर,
मेरो फेरि लगभग 1-2 महिना पछाडिको पहिल्यै प्रोग्राम फाइनल भइसकेको हुन्छ बाहिरतिरको, अनि त्यस्तै त्यस्तै भएर खै के मिल्थेन के मिल्थेन कि।
ए हजुर, फाइदा त म्युजिक भिडियोमा छ अरे, फेरि फिल्म किन खेल्नुहुन्छ?
फिल्म त खेल्न परिहाल्यो नि।
हजुर, फाइदा त म्युजिक भिडियोमा छ अरे नि।
म्युजिक भिडियोमा यस्तो हो, अब मुभीमा
यसो जवाब म दिन्छु है, यसो जवाब म दिन्छु।
हजुर हजुर
के अरे होइन, ऊ म्युजिक भिडियोको एकदम अहिलेको क्विन नै हो। जति पनि म्युजिक भिडियो उसको प्रायः दिनका दिन सुटिङ भइरहन्छ। फिल्मको एउटा फाइदा के हुन्छ भने होइन, म्युजिक भिडियो प्लस हुन्छ,
त्यो पनि हो, एकदमै त्यो पनि हो भन्दा नि हो। जो अब म्युजिक भिडियो खेलेको भन्दा अब मुभी गरेकाको मान्यता डिमान्ड धेरै छ नि त, होइन?
पैसा बढी आउँछ,
पैसा ठिकै हो,
यस्तो छ नि त, तपाईँको धुम थ्रीमा हामी सँगसँगै थियौँ, सँगै छौँ अहिले पनि होइन। धुम थ्रीको क्यारेक्टर, धुम थ्रीमा एउटा क्यारेक्टर चाहिँ एलिना रायमाझीले निभाउँदै गर्दाखेरि केही मान्छेहरू जो कोही तपाईँले भने जस्तो पत्रकार पनि थिए होला, कोही के थिए होइन, राम्रो अरू ब्यानर खेलेको भए हुन्थ्यो, जयकिशन बस्नेतको फिल्म खेलेर एलिना रायमाझी सक्यो भन्ने कमेन्टहरू पनि हामीले हेरेको थियौँ, सायद तपाईँले पनि हेर्नुभयो
मित्र लिँदैन
होइन, उहाँले पनि गर्नुभएको मित्र नाम गरेको दुश्मन भन्नुभएको होइन, त्यो पनि थियो
दुश्मनले
मलाई चाहिँ त्यस्तो लाग्दैन। अब किनभने अब म त एकदमै खुसी नै छु। अब पहिल्यैदेखि अब एउटै क्षेत्रमा यत्रो लामो टाइम दिनुभएको छ उहाँले होइन, एकदमै आफ्नो उहाँको अब छुट्टै नाम छ, छुट्टै पहिचान छ होइन, आफ्नो जहिलेसुकै एउटा भनौँ न अब नेपाली फिल्म क्षेत्रमा एउटा कमेडी हिरो भएर आफ्नो जहिलेसुकै कहिले पनि नमर्ने नाम बनाउनु भएको छ नि। उहाँ जस्तो अहिलेसम्म आउनुभएको पनि छैन र आउनु नै आउनुहुन्न होला, सदाबार उहाँ उस्तै हो। उहाँसँग जोडिएर काम गर्न पाउँदा चाहिँ मैले आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु। त्यही नै हो, मलाई चाहिँ उहाँसँग जोडिएर काम गर्दा त्यो म तल परे जस्तो लाग्दैन।
होइन। तल परे जस्तो त लाग्दैन, माथि नै पर्नु भएको छ होइन, देखिरहेको छ होइन, होइन
तपाईँले होइन, तपाईँले भन्नुभयो नि त के अरे सकियो होइन, म सकिए छैन त। म धुमथ्री गरिसकेपछि मलाई झन् पनि झन् राम्रो भइरहेछ, अझै राम्रो राम्रो म्युजिक भिडियोहरू पाइरहेको छु, देश विदेशमा घुम्न पाइरहेको छु, प्रोग्राममा घुमिरहेको छु होइन।
हुन्छ, हो सही हो।
कमाइराख्नु भएको छ होइन। कति कमाउनु
एकदमै मैले मुभी गरेँ भन्दा धेरै मैले प्रोग्रामबाट पैसा लिएर आउँछु, म एकदमै खुसी छु।
भएको छ धुम थ्री पछि?
दाइ म एकैछिन कल गरेँ, तिनचोटि फोन आएको थियो यार, एकैछिन आउँदा त इन्टरभ्यूमा छु।
ए ठिक छ, व्यस्त थाहा भइसक्यो नि होइन।
के अरे कति कमाउन भन्न, अब कति कमाएँ त्यो त नभनौँ, जे होस् अब काठमाडौँमा आइसकेपछि म एक्लै आइथिएँ काठमाडौँमा। अहिले मेरो दाइ भाइ दुईवटा दिदी हामी सँगै बस्छौँ काठमाडौँमा, दरबारमा कुन्द्रदी क्लब छ मेरो। जे होस् काठमाडौँमा म कसैको अगाडि झुकेर हिँड्न परेको छैन, कसैको अगाडि हात फैलाएर माग्न परेको छैन।
दाइ दिदीको नाम आयो के काठमाडौँ आएपछि त अरू पनि हुन्छन् नि, अरू कोही बोयफ्रेन्ड हुन्छ नि त, सङ्ख्या त थपिन्छ नि,
आयो के अरू मतलब मेरो चाहिँ हुनुहुन्न बोयफ्रेन्ड।
हुनुहुन्न? भ्याकेन्सी खाली छ होइन, त्यही भनौँ। जय दाइ, तपाईँ चलचित्र चल्ने बेलामा होइन, अब जति मान्छेहरूले देख्नुहुन्छ, कतिले भन्नुहुन्छ तपाईँको एकदमै तपाईँलाई एकदम प्यारो मान्ने दर्शकहरू तपाईँलाई गरेको तपाईँको कन्टेन्टमा भएका कमेन्टबाट हामी थाहा पाउँछौँ है। अनि तपाईँलाई चाहिँ अब हामीले त चिनेको छौँ कस्तो हुनुहुन्छ होइन, तपाईँ एकदम मनकारी, हरेक कुरामा कसैको चित्त दुखाउन नचाहने होइन, अनि भएको छैन टाइम ऊ हुँदैछ। अनि तपाईँको चलचित्र जब चल्न लाग्यो, चल्न लागेपछि त तपाईँ प्रमोसनमा पनि हिँड्नुहुन्छ, मिडियाहरू पनि तपाईँसँग झुमिन्छन् होइन। तपाईँ चलचित्र आफ्नो चल्ने बेलामा चाहिँ एकदम ड्रिङ्क गर्नुहुन्छ भन्ने हल्ला आउँछ कि बाहिर होइन, यो चाहिँ चलचित्र चल्दैछ भनेर खुसीले गर्नुहुन्छ कि पैसा सक्यो भनेर दुःखले गर्नुहुन्छ?
त्यो के पनि छैन, म कहिलेकाहीँ बेर खान्छु होइन,
हजुर
खान्छु भने खाइरहन्छु।
खान्छु भन्दा नि खाइरहन्छु।
हजुर
त्यो मेरो पहिलेदेखि बानी हो होइन, म हार्डिङहरू त्यति गर्दिनँ।
हजुर हजुर
अनि कति इन्टरभ्यू मलाई त्यो कमेन्ट पनि आउँछ कि जहिले झ्याप हो क्या होइन, मेरो बोली नै त्यसै हो।
हजुर हजुर।
अनि त्यो होइन, खान्छ खान्छु म,
होइन, खाइरहन्छु भने त झ्यापै भयो नि त,
खाइरहन्छु म,
अरू बेला नि खानुहुन्छ।
खाँदैन। म मेरो बानी कस्तो छ भने म खाएन पनि खान्न, खाएँ पनि खाइरहन्छु।
हजुर, अनि त्यो त दुईवटा अप्सन त हो नि त, खाइन भने खाइन
अब अहिले मान्छेहरू कति मान्छे कस्तो हुन्छ नि,
For long term.
Long term है।
छोड्न सक्दैन नि मान्छेहरूले, तर म वर्षौँसम्म छोडिदिन्छु।
हजुर
फेरि
हजुर,
हिजो आज
हिजो आज
छोडिरहन छ कि खाइरहन छ?
खाइरहेको छु,
खाइरहनु भएको छ है, खाइरहेको छ नि।
अहिले चाहिँ खाइरहेको छु।
ठिक छ, एकदम रमाइलो कुराकानी भयो होइन। हिरो नम्बर वान को प्रतीक्षा गरिराख्नु भएको छ। अब भोलि नै हामी एक साँझ मात्रै, एक रात मात्रै बाँकी छ, भोलि बिहानबाट चलचित्र चल्दैछ होइन। यस चलचित्रको प्रतीक्षा गरिराखेका दर्शकहरूलाई केही भनिदिनु न।
हिरो नम्बर वान अब भोलिबाट लाग्दैछ, अथवा यो इन्टरभ्यू भोलि आयो भने आजबाटै लाग्दैछ होइन, आज आउँदैन, आज आउने भने भोलिबाट लाग्दैछ।
होइन, आजै आउँछ, आजै आउँछ।
हलमा गएर हेर्नु होला। फिल्म हेर्ने भनेको मनोरञ्जनको लागि हेर्ने हो मान्छेहरूले होइन, मनोरञ्जन भरपुर छ, सबै चिज राम्रो छ।
हजुर,
अनि मैले कति इन्टरभ्यू पनि भनेको छु, यदि यो फिल्म राम्रो लागेन भने म त हलमा पनि जान्छु नि त।
हो,
अनि के अरे होइन, मलाई समाएर मसँग पैसा फिर्ता मागे नि हुन्छ, पठाउन समाएर भाग्दैन।
भाग्नुहुन्छ कि फेरि
कहाँ जाने हो? थानकोटमा बसोबास गर्छौँ, भाग्ने ठाउँ छैन।
होइन?
म कहिले पनि भाग्दिनँ कुनै पनि चिजमा। फिल्म आउनु हुनेछ,
एलिना के छ
त्यही नै हो। अब भोलिदेखि अब देशभर एकैसाथ प्रदर्शन हुँदैछ नेपाली कथानक चलचित्र हिरो नम्बर 1। हामीले एकदमै मेहनतका साथ काम गरेका छौँ। दर्शकहरूको हजुरहरूको माया पाउँछौँ भन्ने पुरा विश्वास छ। अब माया गर्ने कि नगर्ने हजुरहरूको हातमा।
पाउँछ।
अब हामीसँगै अब इन्डियन सनी लियोन खेल्नुभएको चलचित्र पासपोर्ट पनि रिलिज हुँदैछ एकैसाथ। अब भोलि थाहा हुन्छ कि नेपालकी छोरीलाई कति माया गर्नुहुन्छ र विदेशकी छोरीलाई कति भन्ने, नेपालीले नेपालीलाई साथ दिने कि विदेशीलाई भन्ने कुरा भोलि थाहा हुन्छ। हामीहरू भोलि हलमा तपाईँहरूको प्रतीक्षामा तपाईँहरूसँगै मुभी हेर्न हामी पनि आउँदैछ।
साथमै
सबैले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
ज्यानकी
हजुर, दुइटै उहाँहरूले भनिसक्नुभयो सबै कुरा होइन।
अलिकति
थप्नु पर्दाखेरि चाहिँ यति भन्छु कि तपाईँहरूको विश्वास हामीले अहिलेसम्म तोडेको छैनौँ। तपाईँहरू सबै मुभी एकदमै मन पराइदिनु भएको छ, हाम्रो होम प्रोडक्सनबाट आएको मुभीहरू होइन। तपाईँहरूलाई कुनै कुरामा भुलचुक लागेको थियो, कति कमेन्टहरू हामीले पायौँ, पर्सनली पनि मेसेजहरू पायौँ, त्यसलाई सुधारेर हामी हिरो नम्बर 1 लिएर आएको छौँ। हिरो नम्बर 1 हेरिदिनु होला। यसपछिको मुभी अझै बेटर बनाउँछौँ, तपाईँहरूको मन दुखाउने छैनौँ र यसपालि पनि मनोरञ्जनको 100% ग्यारेन्टी छ। सो प्लिज भोलिबाट हिरो नम्बर 1 अल नेपाल लाग्दैछ, गएर माया गरिदिनु होला र हामी सँगै मुभी हेर्नुपर्छ। हामी सबैजना कलाकारहरू हलमा आउँछौँ। So yeah, see you all over there.
अवश्य पनि दर्शकले हिरो नम्बर वानलाई पक्का पनि माया गर्नुहुनेछ। बाहिर पनि अन्य मिडियाका साथीहरूले उहाँहरूको चाहिँ अन्तर्वार्ता लिनको लागि, उहाँहरूको भ्यू बुझ्नको लागि पर्खिराख्नु भएको छ। आजको लागि हामी सबैलाई बिदा दिनुहोला। हिरो नम्बर 1 2076 असोज 27 गते शुक्रबार सरी भदौ 27 गते याद रहेछ होइन, आउनु होला।
भदौ 27 गते।
धन्यवाद।
Okay, thank you,